काम सकेर ट्याक्क हिँड्यौँ हामी होइन दाइ, काम सकेर ट्याक्क हिँड्यौँ होइन। गफ गर्नु नि दाइ, गफ के गरे गाडी कहाँ जानु? काठमाडौँ धरान गयो यार। धरान जाने हो दाइ? धरान पुगेर आइसक्यो? ए आमा, यो त डबल सिटवाला यार, मुम्बईतिर चल्ने गाडी पनि आइरहेको छ यार। ए माथि सुतेर जाने गाडीमा जानु मन लागिरहेको छ एकचोटि। एउटा माथि सुतेर जाने गाडी हुन्छ नि अर्को,
इन्डियामा पो छ इन्डियामा पो त सस्तो थियो, नेपालमा छैन।
यहाँ बेला बेला देख्छु त म, इन्डियनहरूकै हो।
त्यो इन्डियन हो कि त्यो?
नेपालमा किन नचला होला त्यो?
इन्डियनको लागि।
खै बेलुका 3 बजीदेखि घर जाने बेलामा यता लाइन आउँथ्यो हामी गाडी हेर्दै, नाइट बस काठमाडौँ टु धरानमा ठ्याक्कै चढिहाल्ने, के अरे काँकडे भित्ता।
कति पर्छ क्यानको?
के थाहा त, सोध्ने हो कति रे?
अस्ति सोधेँ नि, 1500।
1500?
यहाँ पानी
आमा, तर मेहनत छ नि त त्यहाँ
मेरो छ त्यो
होइन, ठिकै हो। बिचरा अब बनाउँदा प्याट फुट्यो भने गइहाल्यो, जताततै हरन नबज्नु नि त यार। काठमाडौँ नो हरनमा हिँडिरहेको छ तपाईँ, ट्याट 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 पार्ने।
यहाँ सोधेको कि मैले।
यहाँ उ त्यहाँ माथि यहाँको छाप्रो अझै हटेको छैन दाइ यार। जमानादेखि हामी आउँदा छाप्रो ठुलो थियो, अहिले तलसम्म है, होइन माथि रहेछ बालीहरूले। 71 72 70 71 70 सालतिर त हामी त लाटो थियो यार काठमाडौँ आउँदा हो। अनि उतातिर भूकम्प आएको टाइममा यतातिर त बिजोग थियो नि त यार। आमामामा।
घरबाट
अँ यो साइडमा मान्छेहरू किचिने हेनतेन सुनसान थियो, डरै लाग्ने कि।
आउँदैन।
ए साथीले यहाँसम्म मात्रै थाहा थियो हामीलाई, यो बालाजु चोक हो होइन, यहाँबाट भित्र हाम्रो स्कुल थियो, यहाँबाट भित्र रत्नपार पुगिन्छ भन्ने थाहा थिएन। बिजोग थियो नि यार त्यतिखेर त यार। जब काम गर्नु थाल्यो है तब त्यहाँबाट सबै कुरा राम्रो भयो, बजारदेखि लिएर गाउँ। कलेज पढ्ने बेलामा त कामै छैन नि त यार। यहाँ बसपार आउँथ्यो घर जानलाई, लुगा किन्नलाई हामी कहाँ जान्थ्यो? रत्नपार जान्थ्यो, त्यो भित्र लाग्थ्यो नि त हो त्यहाँ रमाइलो बेला हो बेलुका। ए दसैँ आएको बेलामा घरबाट ढ्याप्पै पैसा आउँथ्यो है, यहाँ जाने अनि टक्क सपिङ गर्ने, अनि यतिले चाहिँ नि घर पुगिन्छ भन्ने, अनि यतिले चाहिँ नि दारू पार्टी केटाहरूको रमाइलो थियो नि यार। त्यस्तो जिन्दगी त। फेरि हामीलाई त्यो वेलफेयरले दिन्थ्यो कि काजु ब्रिटिस वेलफेयरले पैसा। अनि केटाहरूले यहाँबाट अब डाइरेक्ट गाडी पाउँछ नि त फिदिमको, उनीहरूले कहाँको हाल्थ्यो भने तल बिर्तामोड, बिर्तामोडबाट गाडी इलाम, इलामबाट गाडीको टिकट फेरि पाँच थर फिदिम, फिदिमबाट गौदनी। अब दुईवटा गाडी पुग्ने, चार पाँचवटा गाडी हो। भोलि भाडा आफै यति यति लाग्छ सर भनेपछि ओके। अनि त्यो पैसाले लुगा सुगा लगाउने, घरमा सामानहरू लाने अलिअलि, मस्ती नि हो। यो माछा पोखरीमा त्यो के अरे भूकम्प आएको बेलामा टन्नै मान्छे मऱ्यो नि त यार। आमामामामामा, त्यतिखेर कसैको हात झुन्डिरहेको हुन्थ्यो है, कसैकोमा चरापचुरुप केही थिएन, बिजोग थियो नि। र तर यो आएको पुल हटाएर चाहिँ कस्तो नरमाइलो बनाएको है।
किन खास किन हटाएको है?
खै बस पार्कको पुल हटाउनु नहुने के, साह्रै दामी थियो नि यार। अनि कान्तिपुर मल यहाँ आउँथ्यो घुम्नलाई। एकचोटि त त्यहाँभित्रको पसलेहरूले केटाहरूलाई खेदाएछ नि त, मोबाइल ब्याट्री किनेछ, किन्न खोजेछ होइन, अब पैसा घटाउनु खोजेछ, मानेन रहेछ।
किन? ए
अनि नलाने भन्दा त अनि न्यु खोजेर खेदाएछ।
ए
अनि त्यो कान्तिपुर मल जाँदा त किन्नु जानु हुँदैन केटाहरू भन्थ्यो कि केटाहरू, त्यहाँ त मान्छे पिट्छ यार भन्थ्यो। हामी यता सोद्धामा यतै माथि पनि आउन सक्दैन थियो त्यतिखेर यार, कहाँ कहाँ जस्तो लाग्थ्यो कि। अब जानु त गइयो तर फर्किने कसरी जस्तो हुन्थ्यो कि।
यस्तो मान्छे हुँदै थिएन होला नि त्यो बेला, यस्तो हुँदै थिएन होला क्या।
यस्तै थियो बस पार्क यतातिर त।
हो
72 71 भनेपछि त यार झन्डै लगभग 10 वर्ष भयो यार काठमाडौँ बसेको। 10 वर्ष भयो यार,
9 वर्ष
10 वर्ष यार
सरकारले बसेको।
काठमाडौँ बसेको नि यार।
ए
10 वर्षमा के छ प्रगति यार?
हुन्छ हुन्छ। छोरा पाएर त्यत्रो प्रगति गरिसक्यो, यहाँ पाएर के गर्यो भन्छ।
छोरो त पाइयो।
के प्रगति?
हामी यहाँबाट चाहिँ सर्लकै भित्र छिर्यो, यहाँ जानु छ।